चाहिँ म सबै खाइहाल्छु।
चाहियो क्या त्यस्तो हामीलाई पनि।
चाहिएको त्यस्तो दिन चस्मा।
तलको कागती पो त यो त घरको। अस्ति त आउँदाखेरि लिएर आउनुपर्छ नि, भन्दैन खालि आउँदैछु भनेर।
जाडोमा, चिसो चिसो जाडोमा तातो तातो थुक्पा।
यस्तो अर्को पनि ल्याउनु होला एउटा नि तल छ।
अनि एउटा ट्रे हुन्छ, एउटा मेरो बाजुलाई पनि हुन्छ।
बादल।
ज्यादा भएको सडक र पछाडिको भ्यू देख्नु मन लाग्यो।
अब झन् कस्तो भएको फेरि दिन दिन पुरै खुल्ला खुलिसकेको थियो यार, फेरि ढुस्से लाग्न थाल्यो।
हाम्रो घरमा चाहिँ हुन्छ होला है।
के?
बादल देखाउनु, खर्पन्ती खुट्टा देखाउनु क्या।
त्यो भेडेटारको बाजेको थुक्पा कस्तो मिस हुन्छ हौ।
यहाँ अलिअलि ठुलो थुक्पा।
अझै थुक्पै नपाउने क्या त्यस्तो नि।
पोर्क चाहियो, पोर्क।
पेपर थियो भित्र, कस्तो नल्ली बसेछु म।
दाजु के भन्दै हुनुहुन्थ्यो? मेरो कुखुरा छोडिदियो कि के भन्दै हुनुहुन्थ्यो?
Sorry, oh my God. दाजुले नानाले बिहानै छोडेको रहेछ होइन, फेरि सुँगुर कराएको करा गएर झार हालिदिइरहेको घाँस।
यही खानु तिमीलाई?
त्यो खो डङ्की डङ्क पो गर्छ, कस्तो फटाहा छ त्यो ठुलो सुँगुर। घाँटी कराउँदैछ त।
घाँटी कराउँदैछ अझै।
मासु नै सकेको छैन।
आउनु बित्तिकै छैँ भनिहाल्नुपर्छ भन्दै हुन्थ्यो दाजु। मासु लिएर आउँदै हुनुहुन्छ क्या?
को नि?
कति हँसाउनुहुन्छ नि अन्त।
म अस्ति लेप्चामा सुँगुर काटेको दिन पो त।
थोरै तताउने, छैँ बनाउने, खाइहाल्ने।
दाजुले आज देवथरमै भात खानुपर्छ, हाम्रो अगेनामा पानी घोप्टेको छ भन्नुपर्छ भन्छ।
अहिले त नसोचेको मुखबाङ भयो त।
सोचेर काम गऱ्यो भने केही पनि खालि पुग्दैन, अधुरो हुन्छ हाम्रो।
हड्डी खाँदा खाँदा जस्तो।
त्यो चाहिँ मलाई भेट्दा डर लाग्यो। हामी हिँडेको डुलेकोमा होइन, खाएकोहरूमा पनि के त्यो हड्डी बनाएको बोरिङ लाग्यो। अनि कि हामी त च्याप्टे गयौँ नि, च्याप्टे भनेर गएर ओह्रालो लिएर कहाँ पो पुग्यो हामी, ह्याप्पी लेन कि एप्पी लेन कहाँ पुगेको। पानी खा।
अरू हो बिचमा क्या हो? ए पहिला हो।
सुरुङ्गा गएको के, सुरुङ्गादेखि उता। अनि हामी जाने चाहिँ खास त भिडियोमा अर्कै भनेर ठाउँ गएको नि त, जानु नसकेर भरे त्यहाँ छिरेको होइन। टाढो भएर आम्मामा सबैभन्दा दिगदार त्यहाँ लागेको, त्यहाँ जाँदा।
एकपल्ट ट्याम्के पनि त गयौँ।
ट्याम्के?
सन्देशहरूसँग ट्याम्के डाँडो भन्दा कहाँ पुगेर आएको होइन हामी।
ट्याम्के डाँडा होइन हौ, धरानको चिन्डे डाँडा भनेर गएको, कहाँ पुगेको।
ए चिन्डे डाँडा
तर त्यहाँ त जे भए पनि पुग्न त राम्रै ठाउँ थियो नि त। त्यो टावर आम्मामा यति टाढो पुगेको, लास्टमा चिन्डे डाँडा चाहिँ पुग्नु नसकेको। नमिठो चाहिँ त्यो उता जाँदा भएको क्या,
त्यो मधेस पऱ्यो नि त।
जति कुदायो गर्मी मात्रै हुन्छ, पुग्दै पुग्दैन।
पूर्वको त सबै ठाउँ खाइहाल्यौँ हामीले।
रमाइलो त त्यो कोसी नि सबभन्दा चाहिँ जानु पनि सकिएन त्यसपछि त।
भेडेटार।
कस्तो चिसो हावा यस्तै त हो नि। अहिले बिल्डिङ घर अग्लो होइन, यस्तै त हो नि लुसी होइन यो।
तर त्यो भेडेटारको ठुलो होटल पनि हामी कहिले छिरेनौँ है। सानो सानो होटलहरूमा कति मिठो नि खानेकुरा, ठुलोमा भने ठुलोमा पाउने त उता मधेसतिर खाइहाल्यौँ। भेडेटारको त मलाई लोकलै मनपर्छ।
हामी त्यहाँ गाउँ लोकल चिज खानु गएको हामी। त्यो उता आर्मी क्याम्पतिर जानेपट्टिको हाम्रो फोटो दामी दामी थियो नि, डोनाहरूसँग गएको बेला तेरै बर्थडेमा गएको।
मेरो बर्थडेमा 3 जना मात्रै जाँदा नाना रिसाएर
किन नभनेको नानालाई साँच्चै के थियो?
जाँदैन। पढाइ छ भने भयो, भरे फेरि घरमा नि पार्टी थियो। नाना कलेज जान्थ्यो नि त फेरि।
अझ जस्तो फेरि उसलाई अलिक सजिलो पनि थिएन नि त त्यति बेला त कलेजमा। अहिले पो अब छुट्टी हाल्यो पाउँछ त। सुरु सुरु थियो नि नानाको।
तर त्यो डाँडामाथि चढ्नु नि मजा आएको थियो। 10 रुपियाँको केकको बर्थडे मनायो। यसपालि पनि त्यस्तै हुने रहेछ।
तेरो बर्थडे त त्यस्तै त्यस्तै हुन्छ। पोहोरको बर्थडेमा फेरि ठाउँ खोजी हिँड्दा नै गयो। कहाँ गएको मान्छे भरे ठाउँ भर के पो थियो त्यो तिज नै थियो नि।
तिजको दिनै चाहिँ थिएन। ए तिज नै थियो त्यो दिन, तिजै थियो।
अघिल्लो दिन कि तिजै थियो?
यसपालि 10 गते नै तिज।
यसपालि पनि हो।
यसपालि त अगाडि छ, पोहोर 14 गते भएको थियो, यसपालि 10 गते रहेछ।
अरे कस्तो केले हाँच्यु आएको पिरोले?
सघाउनु जान्नु भएछ त। छिटो खाने च्यालेन्ज हान्नुपर्ने कि।
सेलाएपछि मिठो हुँदैन, छिटो खाने च्यालेन्ज त मन्कुले। मैले दुईटा मोमो खाँदाखेरि एक प्लेट मोमो खाइहालेर म त काबु त्यहाँदेखि त। त्यो मान्छेले चपाएर खायो कि नचपाई खायो, म अहिले पनि त्यो भिडियो हेरेर हाँस्छु।
सुकुट टोक्दा टोक्दै मेरो जिन्दगी गयो गाइज। नाना खाइसक्नुभयो।
नानाको यसपालि एक्लै भयो बर्थडे।
नाना ऊ काठमाडौँमा नयाँ मान्छेहरूसँग, हामी ग्याङसँग भयो। छुट्यौँ यसपालिदेखि अब हाम्रो ग्रुप नि। कति वर्ष थिएन?
पोहोर साल डोना थिएन। आम्मामा, के पागल नि यो मान्छे।
नेट चाहिँ आयो होला एक्कासी।
हो?
मोचा है काका हाम्रो। हाम्रो त यस्तो पो गर्छौँ त हामी त। पच्दैन र के काका? खाएको पच्दैन र यसो गर्छौँ क।